नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले मोरङको सुन्दरहरैंचामा निशुल्क एम्बुलेन्स प्रदान गरेका छन्। समाजसेवामा सक्रिय डाक्टर शर्माले सुन्दरहरैंचा 12 शुक्रबारे स्थित सक्रेश्वर शिव पञ्चायन मन्दिरलाई एम्बुलेन्स प्रदान गरेका हुन्। मन्दिर परिसरमा आयोजित कार्यक्रममा डाक्टर शर्माले मन्दिर व्यवस्थापन समिति अध्यक्ष जयकुमार श्रेष्ठलाई एम्बुलेन्सको चाबी हस्तान्तरण गरे।
यसले आगामी दिनमा अझ सेवा पुगोस्, स्वास्थ्य क्षेत्रमा अगाडि बढोस्, सबैले स्वास्थ्यको सुविधा पाऊँ, सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
चाबी हस्तान्तरणपछि बोल्दै उनले गरिब तथा विपन्न बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइने घोषणा पनि गरे।
अलिअलि हुने खानेहरूले आदि तिर्ने भाडा नेपाल रेडक्रस सोसाइटीले यहाँबाट विराटनगर जाँदाखेरि मलाई लाग्छ कति छ अहिले 1200-1400 होला नि मिनिमम पनि जति छ, अरू एम्बुलेन्सको रेट जति छ त्यसको आधीमा यसले बोक्छ। साथीहरू हाम्रो त्यही सल्लाह भएको छ। र केही नहुने मान्छेहरू हुनुहुन्छ भने ललितजीलाई मैले भनेको छु, हाम्रो सल्लाह भएको छ कि केही नहुने मान्छेहरू हुनुहुन्छ भने निःशुल्क बोकिदिने भन्ने सल्लाह भएको छ र त्यही हुन्छ।
डाक्टर शर्माले मन्दिरको व्यवस्थापनका लागि 1 लाख रुपैयाँको अक्षय कोष निर्माण गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
ल एउटा 1 लाख रुपियाँको अक्षय कोष पनि राख्ने भन्ने हामीले कमिटमेन्ट गऱ्यौँ। त्यो मैले अघि जयदाईलाई पनि भनेको छु, अहिले यहाँको अध्यक्षलाई कि तपाईँहरू आज भोलि जहिले आए पनि हुन्छ आउनुहोस्, त्यो चाहिँ त्यसको उहाँहरूको एकाउन्टको के के सिस्टम हुन्छ त्यो गरेर प्रक्रिया पुऱ्याएर लानुहोस् भनेर मैले भनेको छु।
कार्यक्रममा सुन्दरहरैंचा नगरपालिकाका मेयर शिव ढकाल र काङ्ग्रेस महासमिति सदस्य ललित श्रेष्ठले धन मात्र नभई मन पनि उत्तिकै रहेका डाक्टर शर्माले गरिब दुखीको सेवालाई निरन्तरता दिएको भन्दै प्रशंसा गरे।
सबैसँग धन भएर पनि मन हुँदैन, सबैसँग मन भएर पनि धन हुँदैन। सुनिल शर्मालाई त्यस्तो शक्ति प्राप्त रहेछ, उहाँसँग धन पनि छ मन पनि छ। मन भए अनुसार उहाँले दिनुभएको छ, हाम्रो सेवामा समर्पण गर्नुभएको छ।
उहाँसँग सम्पत्ति धेरै भएर उहाँले यसरी सहयोग गर्दै हिँडेको होइन। सम्पत्ति हुनेहरू पनि धेरै छन्, तर यसरी सहयोग गर्दै गरेको हामीले धेरै कम थाहा पाएका छौँ। सम्पत्ति भएर मात्र हुँदैन, मन पनि हुनुपर्छ। अलिकति मनमा समाजप्रति, जनताप्रति र यो मुलुकप्रति केही गर्नुपर्छ भन्ने एउटा समर्पित भावना पनि जाग्नुपर्छ, अनि मात्रै यसरी सेवा गर्न सकिन्छ। त्यो मुलुकप्रति, जनताप्रति र समाजप्रति जुन सेवाको भावना डाक्टर सुनिल शर्माले बोक्नु भएको छ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताले एम्बुलेन्सबाट सुन्दरहरैंचावासीलाई धेरै राहत मिल्ने भन्दै एम्बुलेन्स दाता डाक्टर शर्माको खुलेर प्रशंसा गरेका छन्।
आज स्वास्थ्य क्षेत्रमा यति ठुलो योगदान पुर्याउने गरी एउटा एम्बुलेन्स प्राप्त भएको छ। आज हामीलाई यस्ता दानवीरले जसले यो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउन यो समाजलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई सहयोग गर्नु भन्ने उद्देश्यका साथ जुन एम्बुलेन्स हामीलाई प्रदान गर्नुभएको छ, यस अर्थले पनि आजका प्रमुख अतिथि नोबेल मेडिकल कलेजका सञ्चालक आदरणीय डाक्टर सुनिल शर्माज्यूलाई विशेष धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रममा दोसल्ला र प्रमाणपत्र प्रदान गरी डाक्टर शर्मालाई सम्मान एवं अभिनन्दन पनि गरिएको छ।
प्रदान गरिदिनु अध्यक्षज्यूलाई म अनुरोध गर्दछु, तालीले स्वागत गरिदिनु होला।
केही दिन अघि कर्णाली प्रदेशको विकट जिल्ला कालीकोटमा एम्बुलेन्स दिएका डाक्टर शर्माले यसअघि मोरङको पथरी शनिश्चरे, इटहरा र पाँचथरमा पनि एम्बुलेन्स प्रदान गरेका छन्।